नमस्कार सबैलाई। अहिले चाहिँ म दिदीको फेसबुक लाइभबाट आएको छु। अहिले नेपालबाट बेल्जियम आएर सुनिता गुरुङ दिदीसँग भेटघाट भएको छ। दिदी नमस्कार।
नमस्ते।
Good morning.
ए नानीलाई त भन्नै बिर्सेँ नि। नमस्कार नानी।
नमस्ते गर्ने हात जोडेर।
नमस्ते, के छ खबर? ठिक छ? अहिले चाहिँ बेल्जियममा हुन गइरहेको नेपाली महोत्सवमा चाहिँ हामी जाँदैछौँ। नेपालबाट बेल्जियम घुमफिरको बेलामा आएको बेलामा ठिक्कै यहाँ महोत्सव लागेको छ। दिदीहरूसँग भेटघाट हो। अगाडि दादाहरू हुनुहुन्छ, उहाँहरूसँग पनि हामी गइरहेछौँ बेल्जियम।
दाइ
उहाँ पनि नेपालबाट आउनुभएको हो। नमस्कार दादा,
नमस्कार भाग्य भाइ, एकदम ठिक छ, संजोगले भेट भयो।
के छ, सन्चै हुनुहुन्छ? एकदम संजोगले होइन, पृथ्वी गोलो छ हो रहेछ होइन।
हजुर।
चलाइरहेछ।
अर्को दादा गाडी कुदाइराख्नु भएको छ, उहाँसँग पनि एकछिनमा हामी कुराकानी गर्ने। उहाँको नाम चाहिँ के पऱ्यो?
इन्द्र दाई, इन्द्र गुरुङ।
इन्द्र गुरुङ दादा हुनुहुन्छ। अनि ठ्याक्कै दिदीको फेसबुकबाट चाहिँ मैले लाइभ गरिरहेको छु। ठिक्क म पनि नेपालबाट तातो तातो खबरलाई लिएर चाहिँ बेल्जियमसम्म आएको छु।
अगाडि भेना।
नमस्कार मात्रै गर्नु पऱ्यो है त दादा। ल है त, एकछिनमा उहाँलाई गरौँ अनि दिदीसँग थोरै कुरा गर्नु पऱ्यो। के छ दिदी खबर? अनि सन्चै हुनुहुन्छ है?
सन्चै छु।
अनि अहिले चाहिँ फेसबुकमा म कमेन्ट पढ्नु पऱ्यो है त। अब दिदीको फेसबुक लाइभबाट आएको छु। पुष्पा पौडेलले वाउ भाग्य भाइ नमस्कार भन्नुभयो। नमस्कार दिदी। त्यसै गरी लाइभलाई धेरैले हेर्नुभएको छ। एकछिन कमेन्ट पढ्नु पऱ्यो है त। नमस्कार नमस्कार सबैलाई नमस्कार छ है, सबैलाई नमस्कार छ। बेल्जियममा हुन गइरहेको प्रोग्राममा चाहिँ हामी आएको छौँ। यहाँनिर धुम्म भएको छ आज दिन चाहिँ, राम्रै छ, वातावरण ठिक छ। अहिले कति घन्टा लाग्छ दिदी यहाँबाट त्यहाँ पुग्न? 1 आवर जति पछि चाहिँ प्रोग्राममा जाँदैछौँ। त्यो प्रोग्रामको अपडेट प्लस बेल्जियमबाट तातो तातो खबर आउँदैछ है, त्यो पनि प्रस्तुत गर्दैछु। दिदीसँग भेटघाट भएको छ, खुसी लागेको छ। नानीले गीत गाएर सुनाउने होला नि त, कुन गीत गाउने?
हात नगर्नु,
ल नेपाली गीत ल है त, यो समातेर गाउने हुन्छ।
राम्रोसँग गर, राम्रोसँग गर। अनि समातेर
यो त दादाको माइक हो नि त, दादाको माइक यहाँ उ झरेको छ।
ल
ल गाउनु त, ल दुईजनाले गाउने ल, कुन आउँछ नानीलाई?
1 2 1, चिसो चिसो है। ल 1 2
ल 3 स्टार्ट। ल
Mana.
बस।
ल त गयो नानी, ल सबलाई माया है हुन्छ।
माया गरिदियो नि त सब।
अनि अर्को गीत कुन गाउन आउँछ नानीलाई? गलबन्दी च्यातियो भन्ने आउँछ?
हात हल्लाइदियो नि त, हात हल्लाइदियो।
ए ल है, मम्मीले पिट्नुहुन्छ कि हुन्न?
Mommy goes to her door. Got to keep going to mommy.
एकछिन कमेन्ट पढ्नु पऱ्यो है दिदी।
हजुर।
दिदीको फेसबुक लाइभमा छु है म चाहिँ। नमस्कार सर भन्नुभएको छ। नमस्कार सिस नानु, ए सानी नानु भन्नुभएको छ। पुष्पा पौडेल दिदी ठ्याक्कै नमस्कार भन्नुभएको छ। सबैलाई एकमुष्ट नमस्कार हामी सबैको तर्फबाट है। दिदी कमेन्ट हजुरले पढ्नुपर्ने भयो नि त अनि है। अनि अहिले चाहिँ बेल्जियममा हुन गइरहेको नेपाली महोत्सव जहाँ चाहिँ जाँदैछौँ। ओहो, ईशा गुरुङ दिदीले पनि गर्नुभयो।
साथीज्यूलाई हजुर।
दिदीलाई नमस्कार है। दिदीसँग त मेरो कुरै भएको छैन।
दर्शक भन्छ नि त, हात जोडेर गरेर नमस्ते साथीज्यू भन त, नमस्ते भन त।
दर्शक नमस्कार भनेको दिदीलाई पनि एकदम नमस्कार है। दिदी त युकेमा हुनुहुन्छ है, दिदी युकेमा हुनुहुन्छ।
हजुर,
के पो बहिनी हजुरसँगै हो भाग्य भाइ? अँ दिदी सँगै छौँ। आज त म यतातिर आएको छु नि।
हामी सँगै छौँ।
ए होइन, परबाट है त दुईजना। ल अहिले चाहिँ प्रोग्राममा जान आँटेको दिदी, यहाँनिर नेपाली महोत्सव हुँदै रहेछ। दिदीको कमेन्ट आयो, एकदम खुसी। के पो त्यसपछि सरोज केसीले भन्नुभएको छ भाग्य ब्रदर्स अनि सुनितालाई लाइभ देखेर खुसी लाग्यो, thank you so much दादा। त्यसै गरी पुष्पा पौडेलले भन्नुभएको छ आजभोलि कता बिजी हो सिस, धेरै भयो त कुरा नभएको, भाग्य भाइको फेसबुक एक्सेप्ट गर्नु न। दिदीको म एक्सेप्ट गर्छु है त, पुष्पा दिदीको उहाँ हुनुहुन्छ। सुमन चमलागाईले हेर्नुहुन्छ, भाग्य भाइलाई नमन गर्छु, एकदम thank you so much.
हाम्रो Krishna भाइ
Krishna Thapa दादा हुनुहुन्छ। ईशा गुरुङ भाग्य भाइ हजुर बेल्जियम? हजुर दिदी 3-4 दिन भयो नेपाल छोडेको, अहिले चाहिँ बेल्जियम आएको छु। अब 2-4 दिन चाहिँ अब यतै यतै हुन्छ। त्यस पछाडि नमस्कार बहिनी छोरी भाग्य भाइ भन्नुभएको छ, दिदीलाई पनि धन्यवाद। त्यस पछाडि शुभ यात्रा सबैलाई भनेर इन्द्र छेत्रीले भन्नुभएको छ, एकदम thank you so much. Live नबसेको धेरै भइसकेको छ नि त दिदी।
हो त है,
हो नि, म त पहिले फेसबुक लाइभ धेरै गर्थेँ, अहिले चाहिँ बिचमा चाहिँ लाइभै गर्न छोडेको छु।
अहिले हजुर।
किन लाइभ गर्न छोडेको थाहा छ दिदी? सबले नमस्कार म भाग्य न्यौपाने नमस्कार अनि छोडेको हो मैले चाहिँ आज दिदीकोबाट गरेँ। अनि सुनिता बहिनी भाग्य भाइ लाइभको तर्फबाट ओहो, यहाँ दिदीको तर्फबाट त ल thank you so much दिदी, कमेन्ट चाहिँ पढिनँ होइन छोडिदिनु, दिदीलाई धन्यवाद। भाग्य भाइ दिदीहरूलाई दाईहरूलाई नमस्कार भन्नु राधिका पाण्डेले नमस्कार। त्यसै गरी अब युरोपको तातो तातो खबर चाहिँ तातो तातो खबरमा आउँछ है त। यहाँका धेरै स्टोरीहरू, यहाँका जो यहाँबाट नेपाली र नेपालीले सिक्नुपर्ने यहाँको प्रविधि विकास त्यो चिजहरूलाई चाहिँ देखाउनको लागि र यहाँ नेपाली जो दिदीहरू जस्तो जो चाहिँ समाजका लागि धेरै गर्नुभएको छ, जस्तै ईशा दिदी, उहाँको इन्टरभ्यू राख्नु, दिदीहरूको इन्टरभ्यू राख्नु भनेको त हाम्रो लागि भाग्य हो नि। त्यस्तोको लागि पनि म यहाँनिर आएको छु। र शोभा गुरुङले भन्नुभयो हेलो भन्नुभएको छ, हाई। त्यस पछाडि भाग्य भाइ नमस्ते भनेर श्याम सुन्दर चपागाईले भन्नुहोस् नमस्कार हजुर। दिदी पनि बोल्ने कि भाइलाई आज जिम्मा दिनुभएको मोबाइल सोबाइल है। त्यसै गरी भाग्य भाइ नमस्कार भन्छ, नमस्कार। र तातो तातो खबर हेर्नुहुने सबै हुनुहुन्न होला। मैले चाहिँ दिदी जो सुनिता गुरुङ दिदीको फेसबुकमा आज लाइभ गरिरहेको छु र दिदी हामी दादाहरू नेपालबाट पनि दादा आउनुभएको छ अनि यहीँ लामो समयदेखि बेल्जियममा बस्नुभएको इन्द्र दादा, उहाँहरूसँग अहिले चाहिँ हामी नेपाली जुन एम्बेसीले पनि र एनआरएनहरूको समूहबाट है त्यहाँ भइरहेको प्रोग्रामको लागि जाँदैछौँ।
इन्द्र
त्यहाँको पनि सर्ट क्लिपहरू खिचेर म तातो तातो खबरमा ल्याउनेछु, किनभने विदेशबाट भएका राम्रा राम्रा कामहरू र नेपालमा चाहिँ ती कामबाट चाहिँ सिक्ने कुराहरू पनि धेरै हुन्छन् भनेर त्यो भिडियो प्रस्तुत गर्नेछु। र पुष्पा पौडेल दिदीले के पौडेल त मेरो मामा घर हो नि, दिदीलाई अब दसैँमा जानु पर्ला जस्तो छ। भाग्य भाइ हजुरको कुराहरू धेरै फलो गर्छु र सेयर पनि गर्छु, नेपाल आउँदैछु, मिल्यो भने नेपाल स्नेही काखमा सँगै जाउँ है भन्नुभएको छ। हुन्छ नि दिदी, मलाई इन्फर्म गर्नु अनि जानुपर्छ, भटाभट सेयर गर्नु होला भनेर उदय राजवंशीले भन्नुभएको छ। यो त पहिले मैले भन्थेँ नि सक्दो सेयर गर्नु होला भनेर, त thank you so much, यो पनि सेयर गरिदिनु होला है। अनि के प्रतीक्षा कुलुङ राई हुनुहुँदो रहेछ, नमस्ते हजुरहरू सबैजनालाई भनेर नमस्कार हजुर। सङ्गीता केसीले हाई भन्नुभएको छ। त्यसै गरी गुरुङ गीताले हेलो डियर फुपू एन्ड सोल्टिनी अनुष्का एलिजा हो नाम ए दिदीको मैले कमेन्ट पढेँ, एकदम thank you दिदी कमेन्ट गरिदिनु भएकोमा। अनि के हो खर्ग खात्री when you go Belgium भन्नुभएको छ। भर्खर 12 घन्टा जति भयो होला बेल्जियम आएको त, त्यति पनि भएको छैन नि दिदी है। म चाहिँ यता जर्मनी त्यतातिरबाट घुम्दै घुम्दै अहिले बेल्जियमसम्म आएको छु र अरू अरू ठाउँमा पनि यहाँनिर घुम्ने क्रम जारी नै छ। कार्यक्रम भव्य रहोस् है, शुभकामना भनेर ईशा गुरुङ दिदीले भन्नुभएको छ, एकदम thank you so much दिदी। पुष्पा पौडेलले फेरि भन्नुभएको छ तातो तातो खबर नछुटाइ हेर्नेमा पर्छु भन्नुभएको छ, दिदीलाई त डबल thank you है त्यसो भए। त्यसै गरी रामु रत्न परियारले भन्नुभएको छ, म्याग्दीबाट हुनुहुँदो रहेछ, अहिले युरोपतिर जानुभएको छ भनेर भन्नुभएको छ। हजुर दादा, म केही दिनको लागि चाहिँ नेपाल बाहिर छु र चाँडै नेपालमा फर्केर त्यही पुरानै तरिकाका भिडियोहरू आउँछन्। त्यसै गरी दावा तामाङले भन्नुभएको छ हेलो सुनिता गुरुङ नमस्कार भन्नुभएको छ। दिदी नमस्कार गर्नु पर्यो,
नमस्ते भाइ, नमस्ते गरिदियो।
नानी नमस्कार गर्नु पर्यो र मेरो तर्फबाट पनि नमस्कार है त दादा। त्यसै गरी तुलसी श्रेष्ठले भन्नु चितवनको पूर्वतिरबाट हेर्दैछु, सुनाइदिनु भाउजूलाई भनेर भन्नुभएको छ तुलसी श्रेष्ठ दादाले। Thank you so much दादा। म उहाँले त मेरो कमेन्ट सुनिराख्नु भएको छ पढेर, छेउमै हुनुहुन्छ यहाँनिर।
म यसोमै छु।
अनि यो आवाज आएको छ कि छैन है दिदीकोमा आज यो लाएर लाइभ गरिरहेको छु। त्यसै गरी यहाँ कमेन्टै पढौँ है त। कसैको यादमा पहिलो पहिलो भनेर नाम रहेछ उहाँको फेसबुक। अहिले दर्शन सर भन्नुहुन्छ, नमस्कार हजुर। त्यसै गरी सूर्य गिरीले भन्नुभएको छ हेलो सर भन्नुभएको छ, उहाँलाई पनि एकदमै एकदम thank you so much दादा कमेन्ट गरिदिनु भएको।
मेरो भाइ, प्यारो भाइ सूर्य भाइ।
दिदीको लाइभमा छु हजुर। अनि त्यस गरी दावा तामाङले हेलो भन्नुभएको छ हजुर। र बेल्जियममा चाहिँ छु म, अलिकति बाहिरको लोकेसन देखाउनु पर्यो है। अत्यन्तै आज चाहिँ अलिक धुम्म धुम्म छ, हिजो चाहिँ अत्यन्तै गर्मी, एकदमै राम्रो रहेछ।
हो।
अब मेरो पनि यात्रा पहिलोपटक बेल्जियमको हो। त्यसै गरी कमेन्टै पढ्छु है एकछिन। थापा ए के पो मगर थापा इन्द्र उहाँले भन्नु भाग्य सर, भाग्य न्यौपाने सर, सुनिता दिदी दुवैजनालाई नमस्कार। नानी प्रति माया भन्नुभएको छ।
नानी माया माया गरिदेऊ न त्यसो, माया गरिदेऊ, माया गरिदेऊ न दादालाई, माया गरिदेऊ न।
ल हाम्रो तर्फबाट पनि दादा नमस्कार र माया गरिदिने दादालाई नगर्ने ए यता चाहिँ हो।
ल गर्ने रे।
ल एकदम मम्मीले पिट्नुहुन्छ कि हुन्न?
खालि
हुन्न, मैले त केटाकेटीले सोध्ने नि त्यही हो नि। अनि त्यसै गरी दिपेन्द्र जोशी उहाँले नमस्कार सर भन्नुहुन्छ, नमस्कार हजुर हाम्रो सबैको तर्फबाट। एसपी ताम्राकार के पो
एसपी भाइ, ओहो उसबाट के जापानबाट हाम्रो ओएसबाट के त भाइलाई नमस्ते, मेरोबाट नमस्ते भाइ।
के पो ए या ओएस नेपाल, एकदम thank you दादा, उहाँको पनि नमस्कार है। उहाँको अन्त नाम कहाँ सुने कहाँ सुने जस्तो भएको क्या।
है एसपी भाइलाई नमस्ते भन्नु, यता यसो गरिदिन्छु अनि
ओएस नेपालमा हुनुहुन्छ उहाँ, एकदम उहाँको प्रोग्राम हेर्छु र नमस्कार दादा हजुरलाई पनि। अनि राम खड्का नमस्ते भाग्य दाई अनि दिदीलाई पनि शुभ यात्रा भन्नुहुन्छ, नमस्कार हजुर र एकदम thank you so much comment गरिदिनु भएकोमा। त्यसै गरी सूर्यगिरी, म सूर्यगिरी पोखराबाट हो है भन्नुभएको छ, thank you so मच दादा।
सूर्यगिरी। अनि हाम्रो प्यारो भाइ सेप्टेम्बरमा भेटौँला भाइसँग पनि
एकदम दिदी पनि चाँडै नेपाल आउँदै हुनुहुन्छ।
सेप्टेम्बर।
नानु गीत गाउनु ल भन्नुभएको छ, नानुले गीत गाउनु पर्यो।
नानी गीत गाइदियो त, बाबाको गीत गाइदियो नि त, अनि म गीत गाइदिन्छु ल।
ल
लिप्स ल्याएर कस्तो राम्रो देखिन्छ।
ल
1 2 3 ल अर्को गीत ल गाइदियो।
ए अर्को गीत ल ल 2
1 2 3 Okay Turkey
Talkie talkie.
ल 2 3 ल है।
टर्की। 1 2 3।
Talkie talkie.
हिँड्छौ तिमी किन कता,
Talkie talkie.
हिँड्छौ तिमी किन कता हो गलबन्दी
तिमी ल है ल गलबन्दी च्यातियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर है है खोइ है है ल सुर्के थैली खोइ भन्न सुर्के थैली खोइ।
च्यातियो। माइक मात्र समात्दा हानिरहेको है भन्देऊ न। सुर्के भन न बुनु।
नानी त दादासँग लजाएको हो है। एकछिन कमेन्ट पढ्छु है त। त्यसै गरी नुकु तामाङले लाइक गर्नुभएको छ, उहाँलाई पनि धन्यवाद। त्यसै गरी नमस्ते दाई सन्चै हुनुहुन्छ भनेर एचडी खत्री सुर्खेतीले भन्नुभएको छ। दादा नमस्कार हजुरलाई पनि र एकदमै सन्चै। अनि गुड आफ्टरनुन भन्नुभएको छ टु एभ्री वान भनेर उज्जवल काफ्लेले भन्नुहुन्छ। Thank you so much दादा। गुड आफ्टरनुन नै भइसक्यो नि होइन यहाँ एकदमै thank you दादा। र बिना खत्री विश्वकर्माले भन्नुभएको छ कार्यक्रम सफलता रहोस् हार्दिक शुभकामना भन्नुभएको छ। Thank you so much दिदी। त्यसै गरी आज दिदीकोमा लाइभ बसेको को आयो भन्दै हुनुहुन्छ होला है यहाँले दिदी। म चाहिँ दिदीको फेसबुकमा बसेको है। नारायण ज्वाइँ खोइ त भन्नुभयो, उहाँ चाहिँ आज पसलमा दिदीले आज दादा चाहिँ पसल रुङ्ने भन्नुभयो अनि दिदी र हामी चाहिँ यता गयौँ।
पसलमा
त्यसै गरी नाइस ब्रो भन्नुभयो चन्द्र बस्नेतले, एकदम thank you. त्यसै गरी वाउ नाइस सर भनेर गगन छेत्रीले भन्नुभयो, thank you. त्यसै गरी सानो नानीलाई धेरै धेरै माया भन्नुभएको छ।
माया फेरि माया गरिदेऊ रे, माया माया गरिदेऊ,
माया खै माया खै ए यता थियो हो ल एकदम है।
माया भन्ने बित्तिकै यता
ल लाइभ गर्नेलाई यो सुविधा हो होइन। त्यसै गरी अति नै उत्कृष्ट भन्नुभएको छ, thank you so much. त्यसै गरी किप it up भाग्य भाइ भन्नुभएको छ, एकदम उहाँलाई पनि धन्यवाद। कार्यक्रमको सफलताको शुभकामना भन्नुभएको छ। नमस्ते सुनिता किशोर सुनुवारले नमस्ते सुनिताज्यू भन्नुभएको छ, नमस्कार।
नमस्ते।
पारिबाट समुद्र हो क्या? होइन नि है, गइसक्यो है।
समुद्र त गइसक्यो अघि थियो नि समुद्र।
समुद्र त सुरुमै थियो। वाचिङ फ्रम चितवन भन्नुभएको छ, thank you so much चितवनबाट हेर्नुभएकोमा। आज कति पछि लाइभ गर्नु र गाडी पनि राम्रो छ भन्नुभएको छ।
गाडी देखाइदिनु
ल है दिदी, गाडी पनि राम्रो छ र है। के हो कति बज्यो नि दिदी उता युकेमा चाहिँ अहिले? युकेमा होइन दिदी, युके हो नि। दिदीको त कति धेरै फेसबुकमा गर्थेँ, दिदीको फेसबुकमा चाहिँ जोडिनु पर्ने ईशा गुरुङ नेपालीबाट रहेछ है। के हो मेरो तर्फबाट पनि सबैलाई नमस्कार हेटौँडाबाट भनेर भन्नुभएको छ, उहाँलाई पनि नमस्कार। नानुले गीत गाएको खोइ त भन्नुभयो, नानीको साटामा त दादाले नै गाइदिनु भयो, नानी लजायो आज।
गीत गाइदेऊ न नानु।
अनि गोपाल धामीले भन्नुभएको छ नमस्ते सुनिता दिदी, भाग्य भाइ सरलाई पनि भन्नुभएको छ, नमस्कार दिदीको पनि नमस्कार।
नमस्ते मेरोबाट
ल अब यो गाउँ गाउँतिर हो दिदी, यो त उयो के भन्छ के हो चितवनको।
जङ्गल भन्छ, चितवनको जङ्गल।
ल एकदम बेल्जियमबाट चढेको गाडी चितवन पुग्यो भनेर टाइटल हालिदिएँ मैले। ल एकदमै दिदीसँग आज प्रोग्राममा जाँदैछु। सुनिता दिदी यहाँ त कति मिठो कमेन्ट आयो त दिदी, हजुरले नै पढिदिनु त, पढ्नु हुन्न?
म त
सुनिता दिदी र भेना र के पो ए पढ्ने हो?
ल एकदम thank you दादा है, शुभ यात्रा भन्नुभएको छ, एकदमै thank you Bhim Sangraula उहाँलाई पनि। र महान सर नमस्कार भन्नुभएको छ, thank you so much हजुर। त्यसै गरी छवि लाल पाण्डे, भाग्य न्यौपाने सरज्यू हजुरको नम्बर सेन्ड गर्नु न है, नेपालकोमा काम थियो र है प्लिज भन्नुभएको छ। हुन्छ दिदीलाई म मेरो म्यासेजमा भन्नु न है। म अहिले चाहिँ दिदीको फेसबुक लाइभबाट आएको छु। अहिले चाहिँ म नेपाल छोडेको केही दिन भएको छ, तातो तातो खबरमा त्यसको अपडेटहरू आउने नै छन्। एकदमै लामो समय पछाडि मैले यो ग्याप बसेँ होला, 2 वर्ष जति निरन्तर देशका विभिन्न ठाउँहरूमा गएर विभिन्न भिडियोहरू बनाएर 2 वर्षमा 2 दिन पनि ग्याप थिएन होला। अहिले 5-7 दिनको अन्तराल भइसक्यो, तातो तातो खबरमा भिडियोहरू आएको छैन। अत्यन्तै क्षमा प्रार्थी छु र चाँडै भिडियोहरू आउनेछन्। दुःख पीडा र जुन नेपालीको कथा व्यथालाई दिदीहरू जस्ता, ईशा दिदी जस्ता विश्वभरि भरेर धेरै धेरै सामाजिक काममा लाग्नुहुने उहाँहरूको माया साथ सपोर्ट यसरी नै रहिरहोस् र निरन्तर रूपमा भिडियोहरू त आउने नै छन्। नेपालमा भएका दुःख र पीडाहरूलाई मैले धेरैलाई खिचेर आएको छु। अब यहाँ भिडियो एडिट गरेर अपलोड निरन्तर रूपमा हुने नै छन्। र आजको चाहिँ यो विदेश आइसकेपछि नेपालीको प्रोग्राम, नेपाली जो अत्यन्तै ठुलो राम्रो प्रोग्राम हुन्छ भनेपछि दिदीहरूले त्यो अवसर दिनुभयो र उहाँहरूसँग चाहिँ हामी आज जाँदैछौँ है। त्यहाँको के हुन्छ, यहाँ विदेशमा कसरी हुँदो रहेछ त नेपाली प्रोग्राम, मेरो त जानेकै एउटै काम छ, भिडियो खिच्ने देखाउने, त्यति हो। अब म यहाँको पनि लगभग लगभग यहाँका राम्रा राम्रा चिजहरू जो चाहिँ हामीले के के कुरा सिक्न सक्छौँ त समृद्ध युरोप समग्रबाट, जस्तै हामी रेलका कुरा गर्छौँ, कस्ता कस्ता रेलहरू ठिक हुन्छन्, विकासका कृषिका कुराहरू गर्छौँ, यहाँका कृषिलाई, यहाँका विकासलाई, यहाँका सिस्टमलाई, यहाँका अनुशासनलाई लिएर चाहिँ नेपालमा हामीले भिडियोकै मार्फतबाट पनि केही न केही जनचेतना दिन सक्यो भने साह्रै राम्रो हुन्छ भनेर यहाँको भिडियोहरू पनि मैले निरन्तर रूपमा तातो तातो खबरमा अब प्रस्तुत गर्नेछु। अलिकति 2-4 दिन भएर होला निन्द्रै मात्रै लाग्ने यहाँ मलाई त, के हो यो समय नमिलेर होला नेपालको है। त्यो त अब एकछिन कमेन्ट पढ्छु है। बाबु खोइ त दाई, बाबु खोइ त दाई खोइ भन्नुभयो, दादा त आज पसलमा। वाओ बेबी लभ you भनेर तारा छेत्रीले भनेर thank you so much ल लभ you to भनिदिने नानी, love you गरिदिने यहाँ तारा दिदीलाई।
लभ you गरिदेऊ नि त, लभ you गरिदेऊ, लभ you to गरिदेऊ, लभ you to गरिदेऊ।
ए है बल्ल नेपाल जस्तै छ भनेर राधिका पाण्डेले भन्नुभएको छ।
बल्ल उठेर आएको भन न।
यो नेपाल सेम नै हो दिदी, अहिले त यहाँ ठ्याक्कै मकै बारीको मकै फलेको सिजनमा परेछ, त्यस्तो बेलामा परेछ। र लौ है भाग्य सर नेपाल छिटो फर्किनु पर्यो, तातो तातो खबर सेलाएर चिसो चिसो खबर हुन्छ नि, जस्ट किडिङ भन्नुभएको छ।
मेरो खान्छ खान्छ
होइन दादा, यो मौसम यता पनि यो चिसो कन्ट्रीमा आएको हेर्नु न, 2-4 दिनदेखि गर्मी भएको छ भने चाहिँ तातो तातो खबर जता गयो त्यतै गर्मी हुने रहेछ।
चिसो
त्यो छ। वाओ नमस्ते सबैजनालाई भनेर भन्नुभएको छ। नमस्कार हजुर, नमस्कार सर भन्नुभएको छ। नमस्कार सर अनि दिदीलाई पनि नमस्कार भनेर याम चौहानले भन्नु नमस्कार दादा। र ए दादा हो, एकदम thank you है
आस भनिदेऊ न।
दिदीले, ए नानीले दिएको अब खाँदै लाइभ है त। अनि किशोर सुनारले नमस्कार भन्नुहुन्छ, नमस्कार हजुरलाई पनि। र कति कमेन्ट पढ्न छुट्यो, एकदम सरी। अनि सोनु गाहाले भन्नुहुन्छ कताबाट यात्रा हो ब्रो, कताको यात्रा हो ब्रो भन्नुभएको छ।
ब्रसल्स,
ए ब्रसल्स भन्ने यहाँको क्यापिटल होला है, हो। यहाँबाट चाहिँ 1 घन्टाको टाढा यहाँको ब्रसल्स कि ब्रसल्स,
ब्रसल्स होइन?
ब्रसल्सतिरको यात्रा हो। त्यहाँ चाहिँ नेपालीले एउटा फेस्टिभल चलिरहेको रहेछ, त्यो फेस्टिभलमै जान आँटेको है दिदी। शुभ यात्रा है भन्नुभएको छ, thank you so much. दिदी सेप्टेम्बरमा जाने हो, मलाई पनि भेट्नु है भन्नुभएको छ।
हस्, दिदीले सबैलाई भेट्ने हो।
हस् भनिदिनु है दिदी, नेपाल आएपछि भेट्नुहुन्छ अरे है। गाउँ छोरी गाउँ छोरी भन्नुभएको छ, छोरीले खाना थालिन अब गाउँदैन नि त, भर्खर उठेको कारणले मेरो
बल्ल उठेर आएको, बल्ल उठेर
wow Sunita the nice to see you both of you भनेर भन्नुभएको छ। नानु गीत गाऊ भने नानु के गाइका हुन् क्या हो, जसले पनि गीत गाउनु भन्दैन कि भाग्य दादाको छेउमा आएपछि चाहिँ के
होइन, तिमीले एउटा गीत गाइदेऊ नि त ल, के ल आउँछ अरे अब 1 2 3।
ल है ल
ल
ए हेर्नुभएको छ खोइ,
गर्दैन, मेरो बेइज्जती गर्ने भयो अब मेरो छोरीले।
ठिक छ है, भरे गाउने हो नि होइन, दादालाई भनेर भरे गाउने है। ल
दाजुसँग
कमेन्टै पढ्छु है, हुन्छ। दिदीको लाइफमा आज बसेको कस्तो अप्ठ्यारो लाग्यो, म पहिलोचोटि नै होला यसरी। कि तात तातो खबर जस्तै नमस्कार, म भाग्य न्यौपाने, तपाईँहरू हेर्दै हुनुहुन्छ।
कला प्रतिभा हुनुहुन्छ या
हामीसँग चाहिँ प्रतिभाशाली नेपालीको प्रतिभा खोज्दा खोज्दै अहिले चाहिँ वैदेशिक भूमिसम्म भनौँ न, नेपालदेखि अलिकति टाढा। म पहिले नेपालमा बस्दाखेरि कसरी चलाउँथेँ, तपाईँ कुन देशबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नु होला भन्थेँ। अहिले त म आफै विदेशमा छु, के भन्नु के भन्नु भएको छ, त्यो भएको छ। हेर्नु अब यो लाइभमा पनि कुन देशबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नु भन्नुपर्ने बेला आएको छ। अहिले त नेपालबाट हो म्याक्सिमम् होइन। त्यसो त्यसपछि कमेन्ट कति छिटो नमस्कार दाई भनेर सूर्य ले भन्नुभएको छ, thank you so much, नमस्कार हजुरलाई पनि। के भयो, मैले भाग्य भाइलाई मेसेज गरेको छु, महत्त्वपूर्ण कुरा छ भाइ भन्नुभएको छ एसबी ताम्राकार। हुन्छ दादा, मलाई भाइबरमा चाहिँ एड गर्नु न है, फेसबुक म सर्च गर्छु हजुरको नाम है दादा, अनि म उ गर्छु। बसाइ राम्रो होस् न।
भरे कल गरौँला नि है
बेलुका बेलुका दादा दाजुभाइको कुरा है त। रसिला अधिकारीले पनि हेर्नुभयो, गुड आफ्टरनुन भन्नुहुन्छ, thank you so much हजुरलाई पनि। र भाग्य सरको नाम मात्र होइन, काम पनि उस्तै छ, सधैँ सलाम सम्मान गर्छु, thank you so much दिदी। के पो, नमस्ते भाग्य भाइ, म दुबईबाट हेर्दैछु हजुरको भिडियो भन्नुभयो त, thank you so much. आज सुनिता दिदीको फेसबुक लाइभबाट नमस्कार, म भाग्य न्यौपाने आउँदैछ है, नानीले दादालाई हो। अनि त्यस पछाडि के भन्नु हो, सो क्युट भोइस, भान्जीको बाबाको बिँडो थाम्नु होला। उहाँको बाबाको त भोइस अत्यन्तै मिठो रहेछ। अब त्यसको बिँडो बाबाले नसकेको काम छोरीले गर्ने है, हुन्छ हुन्छ,
गर्छु भन्छ न,
गर्ने कि नगर्ने? बाबाकोतिर काम गर्ने कि मम्मीकोतिर? मम्मी समाजसेवातिर हुनुहुन्छ, बाबा सिङ्गरतिर हुनुहुन्छ।
Mommy.
ए भनेपछि त है, कि मम्मीको छेउमा भएर यो भनेको त होइन नि,
Mommy.
Mummy हो। कसको माया धेरै लाग्छ?
Mommy.
बाबाको भन्छ नि तिमीले,
बाबाले लाइभ हेर्दै हुनुहुन्छ, अब यो चक्लेट सक्लेट सबै फिर्ता लानुहुन्छ
बाबालाई भन न, बाबाको भन्छ,
बाबाको।
है।
दादाको।
बाबाको।
कमेन्ट पढ्छु है, कति धेरैले लाइभलाई हेर्नुभएको छ, सरर लाइक गर्नु सेयर गर्नु होला है त। यो पनि भन्ने हो क्या, मलाई बोल्न चाहिँ अलिक अप्ठ्यारो लागेको छ। बिसोन मगरको छोराले भन्नुभएको छ, के भन्नुभयो, सरी बिसोन या भाग्य दाइ धेरै मिस गरेको छु है भन्नुभयो, thank you so much, मैले पनि एकदम धेरै धेरै धन्यवाद है। हाई सर नाइस भनेर रमेश बुढाथोकीले भन्नुभएको छ, एकदम thank you so much. र वाउ भन्नुभएको छ। अहिले तातो खबर चाहिँ चिसो चिसो कन्ट्रीतिर आएको छ है, यहाँका भिडियोहरू आउनेछन्। जो लामो समयदेखि सामाजिक काममा नेपालमा परेका दुःख पीडा असहाय जो धेरै सहयोग गर्नुहुने दिदीको छेउमा छु म। उहाँले चाहिँ विदेश बसेर पनि यति धेरै राम्रो काम गर्नुभएको छ र विदेशमा बस्नुहुने अन्य धेरै नेपाली दाजुहरू नेपालीहरूसँग भेटघाट हुनेछ, उहाँहरूकोबाट सिक्नुपर्ने कुरा र विदेशबाट हामीले के के कुरा सिक्न सक्छौँ त हो, त्यो कुराहरूलाई चाहिँ म देखाउन चाहन्छु।
म अहिले आउँदैन नि।
हुन त नेपालको धेरै जिल्लाहरूमा गएर धेरै भिडियोहरू त्यहाँका कथा व्यथाहरूलाई मैले तातो खबरमा देखाएँ, तर यो गरिरहँदा एउटा स्टेप चाहिँ अर्को के पनि गर्नुपर्ने भयो भने हामीले विकासको लागि पनि केही भिडियोहरू बनाउनु पर्ने भयो। उपचारको लागि म विदेश आएको होइन, अरू नेताहरू जस्तो अरूहरू जस्तो त्यस्तो चाहिँ होइन, ठ्याक्कै यहाँको बरु विकासका समृद्धिका पाटोहरूलाई देखाउँ, नेपालीहरूसँगको सम्बन्धलाई जोडौँ, त्यो सरोकारमा चाहिँ म विदेश आएको छु। र कमेन्टै पढ्छु है। वाउ नाइस क्युट नानी भन्नुभएको छ। नानी त के
नानीलाई कस्तो क्युट रे खै, नाइट गरिदेऊ नि त, thank you भन्न न, उठ्ने बित्तिकै आएको भन न,
उठ्ने बित्तिकै हिँड्ने हो होइन, नानीले मेकअपै गरेको छैन होला है, हो छैन अरे। रङ पालिसको कसले लगाइदिएको? मामुले।
कति मिठो बोल्छ ल।
अनि I miss you भाग्य दादा भन्नुभएको छ कुशल नायकले, एकदम thank you.
अहिले बोल्नु दाजुसँग।
A Kishan, sorry Kishan, दामी छ सर क्युट नानी भन्नुभएको छ, thank you so much. नानीको तर्फबाट नानी खाँदैछिन् अहिले, त्यही भएर। अनि सर नमस्कार, हजुरले गरेको कामहरू धेरै सलाम छ, एकदम thank you so much.
होइन, अब हामी राइट लाग्छ
त्यसै गरी मेरो दिदीलाई अनि भान्जीलाई र भाग्य दाईलाई पनि नमन गर्छु भनेर विष्णु भूषालले भन्नुभएको छ।
ब्रुसेल जाउँ भन्नु।
सबैको तर्फबाट एकमुष्ट नमस्कार।
हजुर, एक मुष्ट।
यहाँ 5जना छौँ अगाडि दादाहरूको तर्फबाट पनि है।
फुल राम्रै फेरि मैले अर्को चुरा किनेको ल।
र साह्रै खुसी लाग्यो आज हजुरको लाइभमा देखेर। कार्यक्रम सफलताको शुभकामना भनेर पुष्पा पौडेल दिदीले भन्नुभएको छ। दिदी एकदम thank you so much, हजुरले कति धेरै मिठा राम्रा राम्रा कमेन्ट गरिदिनु भयो। कहाँबाट हुनुहुन्छ दिदी चाहिँ? पुष्पा पौडेल दिदी चाहिँ
युके होइन?
युके हो उहाँ। दिदी कहाँबाट हो हजुर? यसो ठाडो तरिकाले सोधेँ त मैले त। त्यसै गरी नानुको हँसाइ राम्रो छैन।
ला हँसाइ राम्रो छैन अरे।
राम्रो छ भनेको हो, मैले राम्रो छैन भनिदिएको नि।
मिठो गरेर हाँस्यो नि त, मिठो।
मिठो हाँस्दिने, हाँस्यो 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 हाँस्यो।
ल बुना हाँस्यो ल।
ए मुसाले दाँत त लगेको छैन नि?
ल भयो, छैन नै ल।
छैन। ए ज्ञानी हो नि त।
ए ल न
अनि के हेलो दादा, आज चाहिँ लाइभ हुनु हुँदो रहेछ दादा, मिस you नानु सबैलाई एभ्री हेलो
मेरो भाइलाई मैले
Mommy, baby.
भनेर मिस you भन्नुभएको छ दिपेन्द्र बोराले। Thank you so much.
ल अहिले किनिदिन्छु।
Prem खड्काले भने सबैलाई एक मुष्ट
Baby. Baby.
पुग्ने गरी सम्झेको छु है भन्नुभएको छ गुजरातदेखि। Thank you so much. त्यसै गरी सफलताको शुभकामना भन्नु thank you so much. Madhav घिमिरेले त्यहाँ मिस you कतारबाट भन्नुभएको छ, उहाँले ठ्याक्कै कमेन्ट गयो। त्यसै गरी वाचिङ फ्रम कतार भनेर भन्नुभएको छ, thank you so much. त्यसै गरी सक्दो सेयर गर्नु होला है, विशेष छ भन्नुभएको छ, एकदम एकदम thank you so much. र सेयर गर्ने यदि हाजिर गर्नु होला भन्ने जस्तो भयो त यता एकदमै। र दिदी सुनिता गुरुङ दिदीकोमा बेल्जियममा आएको छु। आज नेपाली जो एम्बेसी र एनआरएनहरूको जुन समूहले होइन है दिदी, उहाँहरूको नेपाली महोत्सव
हेर त
यहाँ त बडबड क्यामेरा आउँछ, क्यामेरा आउँछ।
विदेशमा बसेर पनि उहाँहरूले गर्नुभएको छ, त्यहाँ सहभागिता जनाउन हामी जाँदैछौँ र अन्य धेरै यो युरोपभित्रका चिजहरूलाई ल्याउने कोसिसमा छु र त्यही भन्छु। र दिदी नमस्ते नमस्ते भन्नुभएको छ, सल्यानबाट कता हो सर भन्नुभएको छ।
ए
अहिले त नेपाली केटो, म त अहिले यता विदेशतिर छु।
रुकेर बस्छ कोही त रुखतिर लाग्छ होला, खायो हुन्छ होइन।
हु is ड्राइभिङ भन्नुभएको छ, बल्ल दादाको नाम आयो। ड्राइभिङ गर्ने चाहिँ दादा हुनुहुन्छ है। एकचोटि दादा हाई गरिदिनु पऱ्यो है।
हेलो।
इन्द्र दादा, इन्द्र गुरुङ दादाले चाहिँ ड्राइभिङ गर्नुभएको छ। हामी पछाडि दिदीभाइ बसेर नानीको यो खुसी खुसी खाइरहेछौँ भन्ने हो। त्यही छ। एकदम अहिले ठिक छ, लाइनमा भयो, नेट अलिकति स्लो भयो, त्यही गरौँ, ए गरौँ होला, इच्छा गरौँ।
गुफातिर भयो।
रमेश भाइ एचके भाग्य भाइ बेल्जियम, या म पनि त्यही हुन्थेँ होला म त्यतातिरको प्रोग्राममा, तर ठ्याक्कै यतातिर भएँ। अहिले दाजुभाइ नै नेपाल छोडेको दुःखद कुरा हो यो। चाँडै फर्किने दिदी है।
यस्तो गरेको
अब कमेन्ट त छुट्यो त धेरै त, र कमेन्ट गर्दै जानु होला दिदीले। अब दिदी पढ्नुहुन्छ भरे कमेन्ट है, दिदीले पढ्नुहुन्छ। र thank you so much सबै लाइभ हेर्नुहुने सम्पूर्ण नेपालीलाई, र यसरी नै माया साथ सपोर्ट गरिदिनु होला त्यही भन्न चाहन्छु सबैलाई।
भयो, भयो। नमस्ते
Bye bye, thank you so much है त। ल नमस्कार, ल नमस्ते सबैलाई है, एकदम thank you, bye bye है त सबैलाई, thank you so much live हेर्नु।
नमस्ते सबैलाई भनेर।